हे प्रभु, मृग तृष्णाको जल समान नितान्त असत्य यो विषय भोग सुन्नमा बडो राम्रो लाग्छ, तर जो सत्य छैन मृग तृष्णा समान छ। यस्ता भोगहरू बार बार शरीरका माध्यमले भोग्दा अगणित रोगको उद्गम हुन्छ शरीरमा। त्यो मिथ्या विषय भोग एवं यो रोगयुक्त शरीर, यी दुईको क्षणभङ्गुरता एवं असारता जानेर पनि मनुष्य यसबाट विरक्त हुँदैनन्। हेर्नुहोस् त, शरीरले चाहे अनुसारको भोग पनि गर्न सक्दैन यो जगतमा। बडो श्रम गर्छौँ भोगका लागि भनेर, कमाएर बचत गरेर राख्छौँ भविष्यका लागि भनेर। एक त त्यो भविष्य देख्ने नदेख्ने निश्चित छैन, कालले कहिले ग्रसित गर्छ कुनै ठेगान छैन। तर पनि भविष्य सोचेर बचत गर्छौँ, भविष्य सोचेर भविष्यमा भोग गरौँला। जब भोग गरौँला भनेको भविष्य आउँछ तब रोग व्याधि आदिले च्याप्छ, भोग त हुँदैन। एक त यो मिथ्या असत्य असत भोग र रोगयुक्त शरीर, यस्तो देख्दा देख्दै बुझ्दा बुझ्दै जान्दा जान्दै पनि व्यक्ति यसबाट विरक्त हुँदैनन्। यो बडो आश्चर्य छ। बडो कठिनाइले प्राप्त हुने भोगका ती साना छिटा, थोरै थोरै साना साना छिटाहरूका लागि मधुबिन्दुहरूले आफ्नो कामनाको आगो बुझाउने चेष्टा, निभाउने चेष्टा गर्छौँ। प्रभु, कहाँ यो तमोगुणी असुर वंशमा रजोगुणबाट उत्पन्न भएको म, अनि कहाँ हजुरको त्यो अनन्त कृपा धन्य छ। हजुरले आफ्नो परम प्रसाद स्वरूप सकल सन्तापहारी त्यो करकमल मेरो शिरमा राख्नुभयो, जसलाई ब्रह्मा शङ्कर एवं लक्ष्मीको शिरमा पनि कहिल्यै नराख्नु भएको त्यो करकमल मेरो हातमा राख्नुभयो। प्रभु, अरू सांसारिक जीवका अगाडि हजुरमा साना ठुला आदिको भेदभाव छैन हे प्रभु, तर हजुर सबैका परमात्मा अकारण प्रेमी कल्पवृक्ष समान हजुरको कृपा प्रसाद पनि सेवन भजनले नै एवं जन निपतितम प्रवाही कुपे सोहम कथम नु विसृजे तव भृत्य सेवाम। हे प्रभु, केवल हजुरको भजन सेवनले प्राप्त हुन्छ, सेवा अनुसार जीवमाथि हजुरले कृपा गर्नुहुन्छ। कसैको जातिगत उच्चता या निचताले हजुरको कृपा प्राप्त हुँदैन भगवान। हजुरको कृपा त सेवा सेवन भजन भक्तिले प्राप्त हुन्छ। हे भगवान, यो संसार अन्धकारमय कुवा समान छ, जसमा काल रूप सर्प डस्नका लागि भनेर सधैँ तम तयार भएर रहेको छ। विषय भोगको इच्छा भएका व्यक्तिहरू त्यसैमा फसेका छन्, झरेका छन्। म पनि सङ्गवश त्यसमा त्यो कुवामा विषय रूप सर्प बसेका डस्न ठिक्क परेर त्यस्तो कुवामा हाम फाल्न भनेर लागेको थिएँ। तर हे भगवान, देवर्षि नारद जस्ता सन्तले आएर मलाई बचाए। सन्तको महत्त्व बडो गजब छ। यी सन्तले सधैँ अरूको हित नै चाहने, अनि जब मैले हजुरका भक्तजनहरूको सेवा कसरी छोड्न सक्छु प्रभु, किनभने ती नारदले मेरो उद्धार गर्नुभयो। त्यो विषय भोग रूपी सर्पै सर्पले भरिएको त्यो कुवाबाट उद्धार गर्नुभयो। हे अनन्त, जस समय मेरा पिताले अन्याय गर्नका लागि कम्मर कसेर हातमा खड्ग लिएर यदि म बाहेक अरू कुनै ईश्वरले तँलाई बचाउँछन् भने बचाउन्, म तेरो शिर काट्छु। त्यस समय मेरो प्राण रक्षा गरेर मेरा पिताको वध गर्नुभयो। त्यो त वास्तवमा हजुरका प्रेमी भक्त सनकादि ऋषिहरूको वचन सत्य गर्नका लागि मात्र गर्नुभएको थियो। यो कुरा मैले बुझेको छु। हे भगवान, यो सम्पूर्ण जगत एकमात्र हजुर नै हुनुहुन्छ, किनभने यसको आदिमा हजुर नै कारण रूप हुनुहुन्थ्यो, अन्तमा हजुर नै अवधिको रूपमा रहनुहुन्छ भने बीचमा यसको प्रतीतको रूपमा पनि केवल हजुर नै रहनुहुन्छ। हजुर आफ्नो मायाले गुण परिणाम स्वरूप यो जगत सृष्टि गर्ने, यसमा पहिल्यै विद्यमान रहेर पनि फेरि प्रवेशको लीला गर्ने, गुणबाट युक्त भएर अनेक स्वरूपमा देखिने। हे भगवान, यो जति कार्य कारणको रूपमा प्रतीत हुन्छ त्यो सबै हजुर नै हुनुहुन्छ र हजुर यसबाट भिन्न पनि हुनुहुन्छ। आफ्ना पराई यदि भेदभाव त अर्थहीन शब्दको माया हो, किनभने जसको जन्म स्थिति लय एवं प्रकाश हुन्छ, उसको जसको स्वरूप नै जो जन्म मृत्यु स्थिति लय छ, जसरी बीज एवं वृक्षको कारण र कार्यको दृष्टिमा हाम्रो दृष्टिभेद अनुसार भिन्न भिन्न छ, फेरि पनि गन्ध तन्मात्राको दृष्टिबाट दुवै एक नै छ। त्यसै गरी यो आफ्ना पराई आदि भनेको अर्थहीन मायाका शब्दजाल मात्र हुन्। हजुर यो सम्पूर्ण विश्वलाई स्वयं आफैमा समेटेर आत्मा सुखको अनुभव गर्ने, निष्क्रिय भएर प्रलयकालीन जलमा शयन गर्ने हे प्रभु, स्वयं सिद्ध योगद्वारा बाह्य दृष्टि बन्द गरेर आफ्नो स्वरूप प्रकाशमा निद्रालाई विलीन गरेर तुरीय ब्रह्म पदमा स्थित रहने हे भगवान, त्यस समय हजुर न तमोगुण युक्त हुनुहुन्छ न विषयलाई स्वीकार गर्नुहुन्छ। हजुर आफ्नो काल शक्तिको प्रकृतिको गुणबाट प्रेरित रहेर रहने हे प्रभु, यो ब्रह्माण्ड एक हिसाबले हजुरको शरीर नै हो। विराट पुरुष सहस्र मुख चरण शिर हात खुट्टा नाक कान नेत्र आभूषण एवं आयुधले सम्पन्न 14 लोक विभिन्न अङ्गको रूपमा शोभायमान हुने हजुरको एउटा लीलामय मूर्ति हो। त्यसलाई देखेर ब्रह्माजीलाई पनि बडो आनन्द भएको थियो। हे प्रभु, जब वेदलाई बलवान दैत्य मधु एवं कैटभले चोरेर लगे, ब्रह्मा बसेको कमल हल्लाउन लागे, तब बडो गजब अवतार अद्भुत अवतार ग्रहण गरेर दुवैलाई मारेर सत्व गुण रूप श्रुति ब्रह्मालाई फिर्ता दिनुभएका हे मधुकैटभ भगवान, हजुर सत्वगुण अत्यन्त प्रिय मान्नुहुन्छ। हे वैकुण्ठनाथ, अब यहाँ भगवानलाई त्रियुग भनेर उच्चारण गर्नुहुन्छ प्रहलादले। त्रियुग अर्थात् प्रत्येक युगमा अनेक अवतार ग्रहण गर्ने, तर कलियुगमा हजुर छन्न अवतार लुकेर अवतार ग्रहण गर्नुहुन्छ। तिर्यक देव जसवतारै लोकान विभावयसि हंसि जगत्प्रतान धर्मम महापुरुष पाशि युगानुवृत्तम छन्न कलौ। कलियुगमा हजुर गुप्त रूपले छन्न अवतार आउनुहुन्छ, यसकारण हजुरको एउटा नाम त्रियुग पनि हो। छन्न अवतार भनेर श्रीमन महाप्रभु चैतन्य महाप्रभुलाई चिन्छौँ भक्त भागवतहरू, जो आइतबार, अब पर्सि आइतबार भगवान श्री चैतन्य महाप्रभुको आविर्भाव महोत्सव छ, गौर पूर्णिमा। त्यस दिन हामी भगवान चैतन्य महाप्रभुको सम्बन्धमा सत्सङ्ग सुन्ने नै छौँ। यहाँ भागवतमा भगवानलाई त्रियुगी भनिन्छ, किनभने छन्न कलौ, कलियुगमा हजुर छन्न अवतारमा लुकेर गुप्त रूपमा अवतार ग्रहण गर्नुहुन्छ। प्रहलाद महाराजले श्रीमन चैतन्य महाप्रभुका सम्बन्धमा यहाँ चर्चा गर्दै हुनुहुन्छ। हे वैकुण्ठनाथ, मेरो मनको बडो दुर्दशा छ, पाप वासनाबाट कलुषित छ, स्वयं अत्यन्त दुष्ट छ, प्राय कामनाका वासनाहरूमा आतुर रहने एवं हर्ष शोक एवं भय लोक परलोक धन पत्नी पुत्र आदिको चिन्ताबाट व्याकुल रहने। हजुरको लीला कथाहरूमा बिल्कुल रस छैन प्रभु। तस्मिन् कथम तव गतिम विमृशामि दीन, म दीनहीन छु, यस्तो मनबाट हजुरको स्वरूपको चिन्तन कसरी गरौँ हे अच्युत। कहिल्यै नअगाउने यो जिब्रो मलाई स्वादिष्ट रसतर्फ तान्छ, ज्ञानेन्द्रिय सुन्दरी स्त्रीतर्फ स्वत आकर्षित हुन्छ, छाला सुकोमल स्पर्श खोज्छन्, पेट भोजन खोज्छ, कान बडो मधुर मधुर सङ्गीत खोज्छ, अनि नाक मिठा मिठा सुगन्धतर्फ भाग्छ। जसरी छवटै पत्नीको पति जस्तो भएको छु म भगवान। छवटै पत्नीले प्रत्येक साँझ पति मसँग आउन् भन्ने चाहन्छन्, अनि म एक्लो छु, मेरो बिल्कुल त्यही अवस्था छ र कामासक्त छु, कसैकोमा नजाउँ भने पनि रोक्न सक्दिनँ आफूलाई। यस प्रकार छवटै इन्द्रियहरूले छतिर तान्छन्, पाँचवटै इन्द्रियले पाँचतिर तान्छन्, सबै इन्द्रियको दास भएको छु। एकदम यो चपल नेत्रहरू, चञ्चल आँखाहरू सौन्दर्यतर्फ मलाई तान्छन्। यी बाहेक कर्मेन्द्रियहरूले पनि आफ्ना आफ्ना विषयतर्फ तान्छन्। मेरो त जसरी बहुत पत्नी भएकी पतिको समान अवस्था छ र चारैतिरबाट ती बहुपत्नीहरूले सबै अङ्ग प्रत्यङ्ग समातेर तान्दैछन्, लछार पछार पार्दैछन्। प्रत्येक शाममा, प्रत्येक साँझमा यस्तो मेरो अवस्था छ। यस प्रकार जीव आफ्नो कर्मको बन्धनमा परेर यो संसार रूपी वैतरणी नदीमा फसेको छ। जन्मबाट मृत्यु, मृत्युबाट जन्म एवं दुवैद्वारा कर्मभोग गर्दै गर्दै भयभीत भएको अवस्था छ। प्रभु, हे प्रभु, हे जगद्गुरु, हजुर यो सृष्टिका उत्पत्ति स्थिति तथा पालन गराउने। यस्तो अवस्थामा जीव यो भव नदी पार कसरी गर्छ? हजुरले उद्धार गर्नु पर्यो, कृपा गर्नु पर्यो दिनजनहरूका परम हितैषी हे प्रभु। अब यो भ्रममा परेका भड्केका मूढ पुरुषहरूका लागि, व्यक्तिहरूका लागि विशेष अनुग्रह पात्र हे प्रभु, हामीलाई कृपा गर्नुहोस्। यो परमात्मन, यो भव वैतरणीबाट पार गर्नु त्यति कठिन छ, तर भय मलाई फिटिकै छैन, किनभने मेरो चित्त यो वैतरणीमा नभएर हजुरका ती लीला गानमा मग्न रहन्छन्, जो स्वर्गीय अमृतलाई पनि तिरस्कृत गर्ने परमामृत स्वरूप छन्। हे प्रभु, हे मेरा स्वामी, घरमा फसेका यन्मैथुनादि गृहमेधि सुखम हि तुच्छम कण्डूयनम करयोरिव दुःख दुःखम तृप्यन्ति नेह कृपणा बहु दुःखभाज कण्डोति वन्मनसिजं विषहेत धीर। हे प्रभु, यो गृह आश्रममा फसेका व्यक्तिहरू जो मैथुन आदिको सुख अत्यन्त तुच्छ एवं दुःखरूप छ, जसरी चिलाको स्थानमा कतै शरीरमा चिलायो, मजाले कन्याइयो, कन्याउँदा एकछिन शीतल एकछिन आनन्द हुन्छ, तर जसै कन्याउन छोड्यो एकछिन पछाडि झन् जोरले चिच्याउँछ, चिलाउँछ। अनि फेरि अलि भेरसम्म दुई हातले कन्यायो, एकछिन शान्त हुन्छ, झन् झन् जोरले, झन् झन् जोरले, जति जति कन्यायो त्यति त्यति ज्यादा ज्यादा जोर जोरले चिलाउन लाग्छ। त्यो छाला जान्छ, घाउ हुन्छ, भतभती पोल्न लाग्छ, तर चिलाउन छोड्दैन। तर त्यही चिलाउने अवस्थालाई एकछिनसम्म धैर्य धारण गरेर सतसङ्कल्प लिएर नकन्याइकन हात बाँधेर बस्यो भने स्वत हटेर जान्छ, चिलाउन छोड्छ। बिल्कुल इन्द्रियको अवस्था पनि यही छ। झन् जति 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 यसलाई दिँदै गयो त्यति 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 विषय वासनामा फस्दै गइन्छ। यस प्रकार आफ्नो अवस्था वर्णन गर्नुहुन्छ, आफ्नो अवस्थाको रूपमा हाम्रो अवस्था बताइदिँदै हुनुहुन्छ प्रहलाद महाराजले। रूपे मे सदसती तव वेद सृष्टि बीजाङ्कुरा विवहन चान्येद रूपकस्य। हे पुरुषोत्तम, मोक्षका 10 साधनहरू प्रसिद्ध छन्। तीमध्ये मौन, ब्रह्मचार्य, शास्त्र श्रवण, तपस्या, स्वाध्याय, स्वधर्म पालन अनि युक्तिपूर्वक ढङ्गले शास्त्रको व्याख्या, एकान्त सेवम, जप र समाधि, 10वटा उपायले मोक्ष प्राप्त हुन्छ। तर जसको इन्द्रिय वशमा छैनन् तिनका लागि सबै जीविकाका साधन व्यापार मात्र हुन्छन्, जुन त अहिले समाजमा हामीले देखि नै राखेका छौँ भक्त भागवतहरू। अहिले वास्तवमा मौन, ब्रह्मचार्य, शास्त्र श्रवण, तपस्या, स्वाध्याय, स्वधर्म पालन अनि शास्त्रको व्याख्या भनेको भागवत आदि कथाहरू, एकान्त सेवन, जप र समाधि अहिले के छन् त? इन्द्रिय वशमा नभएका कारण जीविकाको साधन बनेका छन्। दिनभरि ऋषिमुनि, साँझ परेसी सब शिषिमुनि, इन्द्रिय वशमा नभएर जीविका उपार्जनको उपाय भएको छ शास्त्र श्रवण, शास्त्रको व्याख्या। शास्त्र आदि व्यापारका विषय भएका छन् भक्त भागवतहरू। तर त्यो व्यापार कहिलेसम्म हुन्छ? जबसम्म दम्बीहरूका लागि त्यो पोल खुल्दैन तबसम्म यी 10 विषयहरू मौन, ब्रह्मचार्य, शास्त्र श्रवण, तपस्या, स्वाध्याय, स्वधर्म पालन, शास्त्रहरूको व्याख्या, एकान्त सेवन, जप र समाधि, जबसम्म पोल खोल्दैन तबसम्म यो जीवन निर्वाहको साधन रहन्छ। जब भण्डाफोर भए पछाडि, पोल खुले पछाडि त्यही जीविकाको साधन पनि रहँदैन। यो वेदले बीज एवं अंकुर समान दुई रूप बताएको छ, हजुरको कार्य एवं कारण। वास्तवमा हजुर प्राकृत रूपबाट रहित। हे भगवान, हे समस्त कीर्तिका आश्रयदाता भगवान, सत्वादि गुण, यी गुणका परिणाम, महत्त्वादि देवता, मनुष्य एवं मनादि सबै हजुरको स्वरूप जान्नमा कोही पनि समर्थ छैनन्। हे प्रभु, सबै आदि अन्तवाला छन्, हजुर अनादि एवं अनन्त हुनुहुन्छ। यस्तो विचार गरेर ज्ञानीजनहरूले शब्दको मायाबाट आफूले आफूलाई माथि उठाउँछन्। हे परम पूज्य, हजुरको सेवाका 6 अङ्गहरू छन्: नमस्कार, स्तुति, समस्त कर्म समर्पण, सेवा पूजा, चरण कमलको चिन्तन, लीला कथाको श्रवण। यो षडङ्ग सेवा बिना हजुरको चरण कमलको भक्ति प्राप्त हुन सक्दैन। भक्तिम जन परहंसगतौ लभेत, हजुरको भक्ति बिना हजुरको प्राप्ति हुन सक्दैन। हे प्रभु, त्यसैले हजुर आफ्ना परम प्रिय भक्तजन परमहंसहरूका लागि सर्वस्व हुनुहुन्छ। यस प्रकार भक्त प्रहलादले बडो प्रेमले प्राकृत एवं प्राकृत गुण रहित भगवानको स्वरूप भूत गुणको वर्णन गरे पछाडि भगवानको चरणमा शिर झुकाएर चुपचाप खडा हुनुभयो। तब नृसिंह भगवानको क्रोध शान्त भयो र प्रेम तथा प्रसन्नताले भन्नुहुन्छ, प्रहलाद भद्र भद्रम ते प्रीतोहम ते सुरोत्तम वरम वृणीष्वाभिमतं कामपुरोस्म्यहं नृणाम। हे परम कल्याण स्वरूप प्रहलाद, तिम्रो कल्याण होस् दैत्य श्रेष्ठ, म तिमीमाथि अत्यन्त प्रसन्न छु। तिम्रो जो अभिलाषा छ मसँग माग, म जीवको इच्छाहरूलाई पूर्ण गर्छु। हे आयुष्मान, जो मलाई प्रसन्न गर्छन्, मेरो दर्शन मिल्न बडो कठिन छ प्रसन्न नगर्ने व्यक्तिहरूलाई, तर जसले मलाई प्रसन्न पार्छन् तिनीहरूका लागि म अत्यन्त सुलभ छु। तर जब मेरो दर्शन हुन्छ फेरि प्राणीको हृदयमा कसै प्रकारको जलन बाँकी रहँदैन, म समस्त मनोरथ पूर्ण गर्नेछु। यसकारण सबै कल्याणमय परम भाग्यवान साधुजन जितेन्द्रिय भएर आफ्ना समस्त वृत्तिहरू मलाई प्रसन्न गर्नका लागि लगाउँछन्। हे असुरकुल भूषण, एकान्तित्वाद भगवती नैक्षतान सुरोत्तम। ठुला ठुला व्यक्तिहरू प्रलोभनमा पर्ने वरकाद्वारा प्रलोभित गरेर पनि त्यसको इच्छा गर्दैनन्। भक्त प्रहलाद वरदान माग्नका लागि प्रहलादलाई जब भगवानले आदेश गर्नुभयो, आज्ञा गर्नुभयो, प्रहलादजी बालक हुँदा हुँदै पनि भक्ति योगस्य तत्सर्वं अन्तराय यार्वक तयार्वक मन्यमानो ऋषिकेशं स्मयामानो वाच। प्रहलादलाई वरदान माग्न भनेर भन्नुभयो, तर प्रेम भक्तिमा बाधा हुन्छ। यसकारण मुस्कुराउँदै प्रहलादले मामा प्रलोभयोत्पत्त्या शक्तम कामेषु तैर्वरै, के भन्नुहुन्छ त, म विषय भोगमा यसै पनि आसक्त छु, यसकारण मलाई वरदानद्वारा नलोभाउनुहोस्। भक्तको यो लक्षण होइन, म त केवल भोगबाट डराएर भोगको सङ्गबाट आत्तिएर हजुरको शरणमा त्यो भोगको तीव्र वेदनाबाट आफूले आफूलाई छुटाउनका लागि छोडाउने अभिलाषाले हजुरको शरणमा आएको छु प्रभु, फेरि मलाई हजुर वरदान दिन्छु भनेर लोभी नबनाउनुहोस्। म वणिक होइन, म बनिया होइन, म व्यापारी होइन, म हजुरको सेवक हुँ, हजुर स्वामी हुनु हो। जो सेवक आफ्नो कामना पूर्ण गर्न चाहन्छ त्यो सेवक होइन, त्यो त निरा बनिया हो। म बनिया होइन प्रभु, म हजुरको सेवक हुँ। यस प्रकार हे भगवान, नमो भगवते तुभ्यं पुरुषाय महात्मने हरेतद्भुत सिंहाय ब्राह्मणे परमात्मने।
हे भगवान, हजुरलाई नमस्कार गर्छु। हजुर सबका हृदयमा विराजमान उदार शिरोमणि स्वयं परब्रह्म परमात्मा हुनुहुन्छ। अद्भुत नृसिंह रूप धारण गरेका श्रीहरिको चरणमा बार बार प्रणाम गर्छु। यस प्रकार प्रहलादले बार बार प्रणाम गर्दै वरदान लिन नमाने पछाडि भगवान पनि बार बार वरदान लिन भनेर भन्नुहुन्छ। तब हे प्रभु, वरम वरय यतत्ते वरदे शान्त महेश्वर। हे प्रभु, यदि हजुरलाई त्यस्तो वरदान दिन इच्छा छ भने मलाई केही वर माग्ने कहिले पनि इच्छा आकांक्षा नआओस्, यस प्रकारको वरदान दिनुहोस्। बल्ल बल्ल मागेको वरदान यस्तो छ, कहिले केही माग्न मन नलागोस्। तत्पश्चात प्रहलादले आफ्ना पिताको उद्धार हेतु प्रार्थना गर्नुभयो, भगवान जसका कुलमा तिमी जस्ता कुलभूषण भक्तप्रवर प्रहलादको जन्म हुन्छ, त्यस्ता कुलको 21 पीडित यसै तरिसके, यसै उद्धार भइसक्यो। यस प्रकार भगवान नृसिंह भन्नुहुन्छ, हे निष्पाप प्रहलाद, तिम्रा पिता स्वयं पवित्र भएर तरिसके, उनको 21 कुलको तरण भइसक्यो, तरिसके। यस प्रकार भगवानले प्रहलादलाई केही माग्दा माग्नु भएन, नमाग्दा नमाग्दा पनि भगवान कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ। यस्ता दयालु भगवान दिएर जानुभयो, सारा त्रैलोक्यको राज्य दिएर जानुभयो। भगवानको आज्ञा अनुसार प्रहलादजीले आफ्ना पिताको अन्त्येष्टि आदि क्रिया गरेर तत्पश्चात श्रेष्ठ ब्राह्मणद्वारा राज्य अभिषेक भयो। त्यस समय देवता ऋषि आदिका साथ ब्रह्माजीले नृसिंह भगवानलाई प्रसन्न देखेर पवित्र वचनद्वारा भगवानको स्तुति गान गर्न लागे। देवदेवाखिलाध्यक्ष भूतभावन पूर्वज दिष्टया ते निहित पापो लोकसन्तापनो सुर। हे देवताहरूका आराध्य देव, सर्वयान्तर्यामी, जीवका जीवनदाता एवं मेरा पनि पिता, यो दैत्यले बडो सताएको थियो, हजुरले उद्धार गर्नुभयो, दैत्य बडो सौभाग्यको कुरा छ, हजुरले यसको वध गर्नुभयो। यस प्रकार ब्रह्माले भगवानको स्तुति गर्नुहुन्छ, हे भगवान, हजुरको यो नृसिंह रूपको ध्यान जो एकाग्र मनले गर्छ, सम्पूर्ण भयबाट बाँचेर कसैले मार्ने इच्छाले आएको भए पनि मृत्यु स्वयं मार्न आए पनि मृत्युले छुन सक्दैनन्। यति भनेपछि भगवान नृसिंहदेवले ब्रह्मालाई सावधान गर्नुभयो। मैवं वरसुराणां ते प्रदेय पद्मसम्भव वर क्रूर निसर्गाणां ऐनामृतं यथा। दैत्यहरूलाई यस्तो वरदान दिनु अगाडि सोच्नुहोस्, जो स्वभावले नै क्रूर छन् तिनलाई दिएको वरदान सर्पलाई पिलाएको दुध समान हुन्छ। यस प्रकार नृसिंह भगवानले यति भनेर ब्रह्माजीद्वारा गरिएको पूजा स्वीकार गरेर अन्तर्धान हुनुभयो। तत्पश्चात त्यही ब्रह्मा आदिको उपस्थितिमा ब्रह्माको आदेश लिएर भगवानको आशीर्वाद लिएर तत्पश्चात ब्रह्मा आदिले प्रहलाद महाराजलाई राज्य अभिषेक गरेर राज्याभिषेक पश्चात सबै देवताहरू आफ्नो आफ्नो लोकमा फिर्ती सवारी भयो र प्रहलादले अनकट रूपमा एक छत्र राज्य चलाउनु भयो। यस प्रसङ्गसँगै भगवान नृसिंहदेवको लीला प्रसङ्गलाई हामी यहीँ विसर्जन गर्छौँ। भगवान नृसिंहदेवको दिव्य लीला नित्य निरन्तर अनादिकालसम्म स्वयं अनन्त शेषद्वारा पनि व्याख्या गरेर बयान गरेर सिद्धिँदैन, तर समयको पाबन्दी यसलाई मध्यनजर गर्दै भगवान नृसिंहदेवका यी दिव्य लीला कथाहरूलाई यहीँ विसर्जन गर्छौँ। आरती पश्चात आजको सत्र समाप्ति हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
ॐ हरिः ॐ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। ॐ जय जगदीश हरे स्वामी जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे।
ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम स्वरूप बाती, प्रभु प्रेम स्वरूप बाती। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल आरती भाती। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण विनाशी, प्रभु कारण विनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सजन हितकारी, प्रभु सजन हितकारी। चरण शरण अब पाऊं, चरण शरण अब पाऊं, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दे, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। स्वामी जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि।